सर्वोच्च अदालतले स्थानीय तहको संख्या थप गर्न सरकारले लिएको निर्णय कार्यान्वयन नगर्न माग गर्दै परेको रिट खारेज गरिदिएको छ। यसअघि निर्वाचनका बीचमा मधेस केन्द्रित दललाई निर्वाचनमा ल्याउन भन्दै सरकारले स्थानीय तहको संख्या थप गर्न लिएको निर्णय विरुद्ध परेको रिटमा सर्वोच्चले कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो। प्रधान न्यायाधीश गोपाल पराजुली, न्यायाधीश पुरुषोत्तम भण्डारीको इजलासले निर्वाचनका बीचमा संख्या थप गर्ने सरकारको निर्णय गैर संवैधानिक भन्दै परेको रिट खारेज गरिदिएपछि सरकारलाई अब आफ्नो निर्णय कार्यान्वयन गर्न बाटो खुलेको हो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वको सरकारले तराईमा 22वटा स्थानीय तह थप गर्ने निर्णय गरेपछि सर्वोच्चमा रिट दायर भएको थियो। यसअघि सरकारको निर्णय लगत्तै सर्वोच्चका न्यायाधीश ईश्वर खतिवडा र सपना प्रधान मल्लको इजलासले सरकारको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो। तत्कालीन स्थानीय विकास मन्त्री विजय कुमार गच्छदारको नेतृत्वमा गठन भएको कार्यदलले विराटनगर र वीरगञ्जलाई महानगरपालिका थप्दै 22वटा स्थानीय तहको संख्या वृद्धि गर्ने निर्णय गरेको थियो।